अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको हस्तक्षेपपछि फिफाले अमेरिकी स्ट्राइकर फोलारिन बालोगुनमाथिको एक खेल प्रतिबन्ध स्थगित गरेको छ। तर त्यो निर्णयप्रति बेल्जियमले भने आपत्ति जनाएको छ। अमेरिकी राष्ट्रपति ट्रम्पको प्रत्यक्ष हस्तक्षेपपछि अमेरिकी राष्ट्रिय फुटबल टोलीका स्ट्राइकर फोलारिन बालोगुनमाथि लागेको स्वतः एक खेलको प्रतिबन्ध फिफाले स्थगित गरेको छ। यससँगै बालोगुन बेल्जियम विरुद्ध सोमबार हुने फिफा विश्वकपको अन्तिम-१६को महत्त्वपूर्ण खेल खेल्न योग्य भएका छन्। अमेरिकी सञ्चार माध्यम फक्स न्युजका अनुसार ट्रम्पले फिफा अध्यक्ष जियानी इन्फान्टिनोलाई टेलिफोन गरी बालोगुनमाथि लागेको प्रतिबन्ध पुनरावलोकन गर्न आग्रह गरेका थिए। बोस्निया एन्ड हर्जेगोभिना विरुद्धको प्री क्वार्टर फाइनल खेलमा रातो कार्ड पाएपछि उनी स्वतः एक खेलको निलम्बनमा परेका थिए। आइतबार सार्वजनिक गरिएको निर्णयमा फिफाको अनुशासन समितिले अनुशासन संहिताको धारा 27 अन्तर्गत बालोगुनमाथिको स्वतः लागू हुने एक खेलको प्रतिबन्ध एक वर्षको परीक्षण अवधिका लागि स्थगित गरिएको जनाएको छ। यस निर्णयले अमेरिकालाई नकआउट चरणको महत्त्वपूर्ण खेल अघि ठूलो राहत मिलेको छ। 25 वर्षीय बालोगुनले यस प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्दै 3 गोल गरिसकेका छन्। बोस्नियामाथि अमेरिकाले 2-0को जित निकालेको खेलमा 64औं मिनेटमा रातो कार्ड पाए पनि उनी टोलीका प्रमुख आक्रमणकर्तामध्ये एक मानिन्छन्। फिफाको निर्णयपछि राष्ट्रपति ट्रम्पले आफ्नो सामाजिक सञ्जाल ट्रुथ मार्फत स्वागत गर्दै ठिक निर्णय गरेर ठूलो अन्याय सच्याएकोमा फिफालाई धन्यवाद भन्ने प्रतिक्रिया दिएका छन्। यद्यपि फिफाको यो निर्णय विवादमुक्त भने बनेको छैन। बेल्जियम फुटबल महासंघले अनुशासन सम्बन्धी नियमको गलत व्याख्या गर्दै निर्णय गरिएको आरोप लगाएको छ। महासंघले यस विषयमा उपलब्ध सबै कानुनी विकल्पको अध्ययन भइरहेको जनाएको छ। अमेरिका सन् 2002 पछि पहिलो पटक विश्वकपको क्वार्टर फाइनल पुग्ने लक्ष्यसहित मैदान उत्रिँदैछ। अमेरिका र बेल्जियम बीच विश्वकपमा पछिल्लो पटक सन् 2014को अन्तिम-१६मा भेट भएको थियो। त्यसबेला अतिरिक्त समयमा बेल्जियमले 2-1को जित निकाल्दै अमेरिकाको यात्रा टुङ्ग्याएको थियो। उक्त खेलमा अमेरिकी गोलरक्षक टिम हावर्डले ऐतिहासिक 16वटा बचाउ गर्दै विश्व फुटबलमा विशेष चर्चा कमाएका थिए। बालोगुनमाथिको प्रतिबन्ध स्थगित भएपछि अमेरिकाको आक्रमण थप बलियो हुने अपेक्षा गरिएको छ। तर फिफाको निर्णयप्रति उठेको विवाद र बेल्जियमको असन्तुष्टिले यो विषय खेल मैदान बाहिर पनि चर्चाको केन्द्रमा रहने संकेत गरेको छ।
Hub International Education, study abroad expert since 2006.